सिडमा राखिएको सेड्युलमा राखेको कार्यक्रम महासन्धि, अन्तर्राष्ट्रिय महासन्धिले चाहिँ जारी गरेको हाम्रो चाहिँ उन्मूलन सम्बन्धीको जुन कुराहरू अन्तर्राष्ट्रिय रूपमा थिए त्यसको आधारमा अहिले हाम्रो चाहिँ नेपालमा कार्यान्वयनको अवस्था के छ भन्ने सन्दर्भमा अहिले हामी सुझावहरू पनि सङ्कलन भइराखेको छ। यो प्रत्येक 6-6 महिना एक एक वर्षमा यसको चाहिँ एउटा कार्यान्वयनको अवस्थालाई अध्ययन गर्ने, मनन गर्ने, मूल्याङ्कन गर्ने, अनुगमन गर्ने र त्यसको प्रतिवेदनलाई चाहिँ हाम्रो चाहिँ महासन्धि सिडो अन्तर्गत चाहिँ एउटा भनौँ न पठाउने विधि भएको कारणले गर्दा आज चाहिँ यस कार्यक्रमको लागि हाम्रो प्रदेश नम्बर 1 मा यो कार्यक्रमको आयोजना गर्नुभएकोमा हाम्रा चाहिँ आदिवासी जनजाति महिला मञ्च र महासङ्घ चाहिँ प्रदेश नम्बर 1 लाई यहाँहरू सम्पूर्णलाई एकदमै एकदमै हाम्रो तर्फबाट, सरकारकै तर्फबाट यहाँहरूलाई चाहिँ हार्दिक एउटा धन्यवाद तथा आभार पनि व्यक्त गर्न चाहन्छु। र यो निर्वाचनै प्रणालीमा पनि हामी अहिले 2074 सालको स्थानीय तहदेखि हामीले यो चाहिँ एउटा कार्यान्वयनको चरणमा हामीले ल्याएका छौँ। कार्यान्वयनको चरणमा आउँदाखेरि हामीले 40% बराबरको महिला सहभागिताहरूलाई चाहिँ एउटा निर्णायक तहमा, राज्यको महत्त्वपूर्ण अङ्गमा के अरे स्थानीय तहमा ल्याउन सफल भएका छौँ, प्रदेशमा ल्याउन सफल भएका छौँ, केन्द्रमा ल्याउन पनि हामी सफल भएका छौँ। यसमा हामीले समानुपातिक चाहिँ विभिन्न चाहिँ यसमा चाहिँ कोटाहरूमा हामीले विशेष क्षेत्रहरू, अल्पसङ्ख्यक क्षेत्रहरू, त्यस्तै गरेर चाहिँ आदिवासीको जनजातिको क्षेत्रहरू लगायतको क्षेत्रहरूबाट चाहिँ एउटा ल्याउने, सँगसँगै महिलाहरूलाई 33% सिटको सुनिश्चित गर्ने कुराहरू समेत पनि हामीले यो कार्यान्वयनको अवस्थामा हामीले ल्याइराखेका छौँ। र आज त्यो स्थितिबाट आज हाम्रो आम महिलाहरू त्यो ठाउँमा सबै क्षेत्र, वर्ग, समुदाय, जातिबाट चाहिँ अहिले प्रतिनिधित्व हाम्रो चाहिँ एउटा भनौँ न चाहिँ निर्वाचन प्रणालीमा आएर चाहिँ अहिले हाम्रो राज्यको अङ्गहरूमा चाहिँ निर्णायक तहमा काम गरिरहेको अवस्थाहरू पनि छ। यति हुँदा हुँदै पनि हामीसँग विभिन्न समस्याहरू तर सिर्जना हामीसँग छँदैछ। जस्तो अहिले हामी 100%मा 60% चाहिँ प्रत्यक्ष तर्फबाट निर्वाचित हुने व्यवस्था छ भने 40% चाहिँ हामीसँग चाहिँ समानुपातिक चाहिँ एउटा चाहिँ निर्वाचित हुने व्यवस्था प्रदेश र सङ्घमा चाहिँ हामीसँग संविधानमा व्यवस्था गरिएको छ। अब यसमा भन्नुपर्दाखेरि चाहिँ अहिले हामीले हेर्दै जाँदाखेरि चाहिँ 33% सहभागी पुर्याउनुको लागि चाहिँ अब हामीलाई विभिन्न चाहिँ जात, जाति, क्षेत्र, समुदाय चाहिँ अल्पसङ्ख्यक भनेर ती कुराहरू उल्लेख गरेर बन्द सूचीमा राखेको अवस्थाहरूमा छ र त्यो हिसाबबाट चाहिँ अहिले आइराखेको छौँ। तर यति हुँदा हुँदै पनि अब हामी कहाँनिर त्यसमा पनि अहिले कार्यान्वयनको चरणमा चाहिँ हामी अप्ठ्यारोमा परेको छौँ, कहाँनिर चाहिँ हामी समस्यामा परेको छौँ भन्ने कुरा चाहिँ एउटा संविधानलाई हेर्दाखेरि, अहिलेको कार्यान्वयनको पाटोमा हेर्दाखेरि चाहिँ प्रत्यक्ष हामीसँग 60% चाहिँ के अरे प्रत्यक्षतर्फ चाहिँ हामी निर्वाचित हुने व्यवस्था छ भने त्यहाँभित्र चाहिँ महिलाहरूको कुनै पनि त्यहाँ चाहिँ सुनिश्चितको व्यवस्थाहरू छैन। आम चाहिँ हामी 60-40को व्यवस्था छ, त्यसमा आम रूपमा हामी 33% चाहिँ महिलाको सहभागिता सुनिश्चित छ भन्ने कुरा उल्लेख छ। तर 60%भित्र चाहिँ महिलाहरूले प्रत्यक्ष चाहिँ एउटा आफ्नो क्षेत्र ठाउँहरूमा देशको कुनै पनि ठाउँमा चाहिँ सिटको सुनिश्चितहरू एउटा भिड्ने, प्रत्यक्ष रूपले उठ्ने यस्तो व्यवस्थाहरू चाहिँ त्यसमा उल्लेखित छैन। त्यसले चाहिँ आज होइन आजभन्दा पछिल्लो दिनहरूमा पनि कुनै दिन समस्या आउन सक्ने अथवा आउन नसक्ने यो कुराहरू पनि हामीले चाहिँ छलफलको विषयवस्तुको रूपमा अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। त्यसमा अझै अब संविधानको कार्यान्वयनको विषयलाई अहिले हेर्दाखेरि चाहिँ अर्को कुरा भन्दाखेरि हामीले अहिले पैतृकमा सम्पत्तिको अधिकार बराबरी संविधानमा व्यवस्था गरिएको छ, जसमा चाहिँ के अरे अंश छोरी र छोराले बराबर पाउने व्यवस्थाहरू उल्लेख गरिएको छ कानुनमा, संविधानमा। त्यस्तै गरेर चाहिँ त्यसमा चाहिँ वंशको अधिकार समेत पनि महिलालाई अधिकार दिएको छ। तर त्यो कुराहरू त्यो व्यवस्थामा हुँदाहुँदै हामीले चाहिँ एउटा महिलाहरूले चाहिँ त्यो व्यवस्था गर्नको लागि चाहिँ संविधान निर्माण गर्दा उहाँहरू बसेर बनाउँदा बनाउँदै कार्यान्वयनको विषयवस्तुमा आज त्यो चाहिँ सम्पत्तिमा चाहिँ महिला र छोरा र छोरीको समान अधिकारलाई कार्यान्वयन गर्नको लागि पैतृक सम्पत्तिमाथि जग्गामा, जमिनमा देखि लगायतको चाहिँ कार्यमा चाहिँ हामी महिलाहरूले चाहिँ त्यो विषयमा चाहिँ कार्यान्वयन गर्न अलिक सकिरहेको छैन, यो चाहिँ देशैभरि भन्ने चाहिँ मलाई अझै पनि लागेको छ। अझ वंशको अधिकार समेत पनि हुने व्यवस्था त्यहाँ उल्लेख गरिएको छ, तर वंशको अधिकारभित्र महिलाहरूले आजसम्म पनि लिन सकेको छैन। छोरा के अरे सँगैमा छोराले चाहिँ चाहिँ हामीले यो विषयमा चाहिँ नागरिक समाज, महिला अधिकार कर्मीहरू, चाहिँ महिला अधिकारवादीहरू र हामी अहिले सरकारले चाहिँ यो कुरामा चाहिँ एउटा भनौँ हातेमालो गरेर यो कामलाई चाहिँ कार्यान्वयन गराउने पाटोमा चाहिँ अझ जानुपर्छ। यो पाटो हामीसँग चाहिँ अहिले पनि भइरहेको छैन भन्ने कुराहरू चाहिँ मलाई चाहिँ त्यो कुराहरू लाग्छ। सिकेको कुराहरू गर्नुपर्दाखेरि अब शिक्षाको क्षेत्रमा भनौँ न अहिलेसम्म अहिले समानै अधिकारहरू जहाँसम्म भएको कुराहरू हामीले धेरै मात्रामा त अब हामीले यो कुराहरू अहिले प्रतिशतकै आधारले पनि धेरै नै कार्यान्वयनको पाटोमा आएको छ। तर अब विकट भूगोलको विकट भएको ठाउँहरू, गरिबी भएको अवस्थाहरूमा, धेरै गरिब परिवारहरूमा र एकदम विकट ठाउँहरूमा अहिले पनि छोरालाई चाहिँ अहिले पनि बाध्यतावश हामीले सहरमा पठाउनु पर्ने र छोरीलाई चाहिँ घरकै नजिकको स्कुलमा पढाउनु पर्ने एउटा बाध्यता अवस्थामा हामी अहिले गुजिरहेको छौँ। त्यसमा समान रूपमा हामीले त्यो कामलाई गराउन सकिएको छैन। त्यो व्यवहारिक कठिनाइहरू सँगसँगै जोडेर आएको विषयवस्तुहरू भएको छ। त्यसलाई हामीले कसरी उठाएर लाने भन्ने कुराहरू यो आगामी हाम्रो यो चाहिँ कार्यान्वयनको विषयवस्तुमा सुझावको रूपमा यसलाई यो पाटोलाई हामीले अनुगमनको रूपमा चाहिँ लानुपर्ने चाहिँ हुन्छ। जहाँ पहुँच पुगेको छ सहर बजारमा कुनै त्यो अहिलेसम्म समस्याहरू देखेको छैन। दुर्गम भेगहरूमा गरिब परिवारमा आज यो खालको समस्याहरू झेल्नु परेको कुराहरू मलाई लागेको छ। जसले गर्दाखेरि अब स्वास्थ्यको क्षेत्रमा लगायत अहिले जति पनि मालपोतकै क्षेत्रमा पनि अलिकति महिलाहरूलाई बढी छुट दिएर चाहिँ महिलाको नाममा चाहिँ जग्गाहरू दर्ता हुने विषयवस्तुहरू जुन रूपमा एउटा नयाँ आएको छ त्यो चाहिँ एकदमै राम्रो छ, त्यसलाई स्वागत योग्य नै भन्नुपर्छ। तर त्यसलाई अझै हाम्रो गाउँघरमा चाहिँ कार्यान्वयनको पाटोमा व्यवहारिक पाटोमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो महिलाहरूलाई, आदिवासी जनजाति महिलाहरूलाई, सीमानीकृतमा परेको महिलाहरूलाई, चाहिँ दलित महिलाहरू, जो चाहिँ गरिब महिलाहरू, जो चाहिँ उसले चाहिँ त्यो विषयमा सुनेकै छैन, त्यो विषयको कानुन थाहै छैन, त्यो महिलाहरूलाई अझै सुनाउनु पर्ने, बुझाउनु पर्ने, बताउनु पर्ने कुराहरू हामीसँग अझै पनि बाँकी छ। यो अहिले सहरमा छ, सहरमा सबैले जानेको हुन्छ, तर गाउँघरमा त्यो कुराहरू सुनेको छैन। र यो कुराहरूलाई अहिले हाम्रो स्थानीय सरकारले पनि यो कुराहरूलाई एउटा महत्त्वको साथमा लगिराखेको अवस्थाहरू पनि छैन। उहाँहरू चाहिँ एउटा विकास निर्माणको पाटोमा चाहिँ एउटा भौतिक विकासको पाटोमा मात्रै अहिले एक पक्षको रूपमा चाहिँ अगाडि बढिरहेको कारणले गर्दाखेरि मानवीय विकास, सूचनाको विकास लगायत चाहिँ यो कानुनहरू सम्बन्धमा बुझाउने, सचेतना गर्ने कुरामा पनि हामीले स्थानीय सरकारलाई पनि अहिले चाहिँ यो विषयमा झकझकाउनु पर्ने अवस्था, उहाँहरूको पनि अनुगमन गर्नुपर्ने अवस्था, चाहिँ एउटा भनौँ न सामाजिक चाहिँ एउटा अडिट गर्नुपर्ने अवस्था महिलाको क्षेत्रमा गर्नुपर्ने अवस्थाहरू भएको छ भन्ने कुराहरू चाहिँ अहिलेको विषयवस्तुहरू हुन्छ। अब भर्खरै मात्रै 4 वर्षसम्म 5 वर्षको हाम्रो चाहिँ आवधिक निर्वाचन प्रणाली सिद्धियो। त्यस पछाडिबाट अहिले हामीसँग पहिलो अहिले भनौँ न संविधानको भावना मर्म अनुसार अब हामीले आवधिक निर्वाचन प्रणाली भएर भर्खरै मात्रै सिद्धिएको अवस्थाहरू छ। अब यो विषयमा कुरा गर्नु खोज्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि आज देशैभरि हामीसँग रहेको दलित महिलाको क्षेत्रमा उम्मेदवार उठिरहँदाखेरि देशैभरि दलित महिलाहरूको उपस्थिति राम्रो रूपमा चाहिँ अहिले स्थापित भएको अवस्थाहरू देखिएको छ। त्यो कुराहरू संविधानमै व्यवस्था गरिएको थियो। तर आम महिलाको चाहिँ कुराहरू उठाइरहँदा महिलाले पनि एकजना महिला अनिवार्य भन्ने हिसाबले प्रत्येक वार्डमा अहिले एकजना महिलाहरू उपस्थित रहेको अवस्थाहरू छ। तर यति हुँदाहुँदै पनि त्यस ठाउँमा त्यो ठाउँलाई पनि महिलालाई चाहिँ एउटा भनौँ न महिलाको पक्षलाई दसैँवटा जस्तो वडाहरूमा अथवा पालिकाभरिको अवस्थाहरूमा कुरा गर्नु पर्दाखेरि चाहिँ पार्टीहरूलाई चाहिँ यो कुरा चाहिँ हुनुपर्ने भयो कि जसमा चाहिँ महिलाहरूमा पनि सबै महिला छैनन्, आदिवासी जनजाति महिलाहरू चाहिँ आफ्नै प्रकारको एउटा भनौँ न अवस्थामा स्तरमा रहेका छ भने लोकउन्मुख महिलाहरू चाहिँ एउटा टोलसम्म पनि बाहिर निस्किन नसक्ने एउटा क्षमतामा छन्, चेतनामा छन् भने अब अल्पसङ्ख्यक महिलाहरू झन् झन् तल छन्। त्यसले गर्दा चेतनाको स्तरमा फरक छन्। त्यसैले गर्दाखेरि उनीहरू सशक्तिकरण हुन सक्दैनन्, जसले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ त्यो वडा सदस्य महिलामा चाहिँ लड्नको लागि उहाँहरू आउनु सक्नु भएन, जसले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ त्यो विषयवस्तुबाट उहाँहरू छुट्नुभयो। जो टाठो बाटो, जो चाहिँ के अरे पालिकाको नजिक वार्डमा बसेका, तालिम पाएका, गोष्ठी पाएका, सेमिनार पाएका, महिलाहरूले मात्रै चाहिँ आज चाहिँ सिटहरू प्राप्ति गरेका छन्, उसले चाहिँ जितेका छन्, उसले मात्रै टिकट पाएका छन्। त्यसले गर्दाखेरि हाम्रो आम महिलाहरूमा जो जो जस्तो पछाडि परेको महिलाहरू थियो, आउनुपर्ने थियो, त्यो महिलाहरू चाहिँ आउनु सकेन, त्यो विषयमा छुटेको छ। जसमा चाहिँ अहिले हामीले यो विषयमा पनि हामीले हाम्रा चाहिँ अधिकार कर्मीहरूले पनि यो हेर्नुपर्ने, डाटामै हेर्नुपर्ने अवस्थाहरू छ। कम्तीमा अहिले हामीसँग देशैभरिको चाहिँ महिलाहरूले जितेको सङ्ख्याहरू आइराखेको छ। यसमा कस्तो कस्तो महिलाहरूको उपस्थिति भयो, कस्तो कस्तो जातिको महिलाहरू छुट्यो होइन, यो कुराहरू चाहिँ अब हामीले चाहिँ केलाएर हेर्नुपर्ने अवस्थाहरू छ। र अब त्यो हेरिसकेपछि हामीले के गर्ने त भन्दाखेरि सरकारको तर्फबाट पनि त्यसलाई ज्ञापन पत्रहरू लिएर आउने र सँगसँगै हामीले पनि यो सन्दर्भमा चाहिँ एउटा अनुगमन गरेर चाहिँ सिटो अथवा हामीसँग चाहिँ महासन्धि जुन चाहिँ अन्त हामीसँग युएनमा यो कुराहरू चाहिँ हामीले पनि यो विषयवस्तुलाई पनि छलफल गर्ने, जसमा कुन जातिको समुदायहरू चाहिँ आजसम्म निरन्तर 10 वर्षको अवधि आउँदासम्म छुटेको अवस्थाहरू छ, यो कुरालाई पनि अब हामीले चाहिँ अभिलेख गरेर राख्नुपर्ने, त्यो विषयमा आवाज उठाउनु पर्ने कुराहरू चाहिँ छ र उहाँहरूलाई तालिम दिनुपर्ने, चाहिँ उहाँहरूको क्षमता अभिवृद्धि गर्नुपर्ने र उहाँहरूलाई चाहिँ सचेत बनाएर चाहिँ एउटा भनौँ न सहभागितामूलक नभएर चाहिँ गुणात्मक बनाउने कुरामा चाहिँ एउटा अर्थपूर्ण सहभागिता बनाउने कुरामा उहाँहरूलाई सशक्तिकरण गरेर चाहिँ आगामी 10 वर्ष पछाडि यो राज्यको चाहिँ एउटा अर्थपूर्ण सहभागितामा निर्णायक तहमा चाहिँ ल्याउनको लागि फेरि हामीले कामहरू गर्नुपर्ने अवस्थाहरू मैले चाहिँ देखेको छु। यो विषयमा चाहिँ हामीले गर्नुपर्छ र यो डाटाहरू हामी सबैले तयार गरिसक्यौँ भने राज्यले पनि यसमा सहयोग गर्नेछ, प्रदेश सरकारले पनि सहयोग गर्छ र स्थानीय पालिकाहरूमा हामीले यो विषयमा चाहिँ उहाँहरूलाई चाहिँ सरकार राखेर बुझाउन सक्यौँ भने उहाँहरूले पनि भोलिको दिनमा आगामी वर्षहरूमा कार्यक्रम गर्ने योजना बनाउने र उहाँहरूको लागि चाहिँ सशक्तिकरण गर्ने कार्यक्रमको पाटोमा बजेटहरू पनि विनियोजन गर्न सक्छ। र यस्तो कुराहरू चाहिँ अहिले पनि हामी कहाँ छुटेको छ र आम महिलाहरूलाई गोलबन्दा गर्दै गर्दै पनि कतिवटा चाहिँ सीमान्तकृत क्षेत्रमा रहेको महिलाहरूलाई गोलबन्दा गर्न सकिएको छैन। उहाँहरूको सशक्तिकरण गर्नुपर्ने बाँकी रहेको कुराहरू चाहिँ मैले चाहिँ हामीले चाहिँ भनौँ न महसुस गरिएको छ र मैले पनि त्यो महसुस चाहिँ अहिले गरिरहेको छु। र अन्य अरू महिलाको समग्र महिलाको क्षेत्रमा त नेपालमै सबैभन्दा पहिलो नै हो र यो विश्वकै पहिलो भन्न सकिन्छ होला। र त्यहाँभित्रको महिलालाई नै विविध महिलाहरूलाई हेर्दाखेरि चाहिँ यस्ता समस्याहरू हामी कहाँ रहेका छन्। त्यसले गर्दाखेरि आगामी प्रदेश सङ्घको हरेक निर्वाचनहरूमा पनि यो कुरालाई पनि हामीले अलिकति चाहिँ आवाज उठाउनु पर्ने, भोलिको दिनमा संविधानमा पनि यो चाहिँ कम्तीमा 60% जो छ प्रत्यक्ष, त्यसमा चाहिँ महिलाको कुराहरू नबोलेको कारणले गर्दाखेरि यस्ता कुराहरूलाई पनि हामीले आवाज उठाउनु पर्नेछ। र त्यस्तै गरेर अहिले हामीसँग रहेको समान ज्यालाको कुराहरू छ गाउँघरमा र समान ज्यालाको कुरामा पनि अहिलेसम्म विभेद नगर्ने विभिन्न नीति कार्यक्रम ल्याए तापनि कतिवटा क्षेत्रहरूमा चाहिँ व्यवहारिक हिसाबले समाजमा एउटा त्यो ठाउँको समाजको धरातलको आधारमा चाहिँ महिलाहरूलाई चाहिँ विभेद गर्ने, छोरालाई अलिक बढी रोच दिने र छोरीलाई कम रोच दिने श्रम गर्दाखेरि यस्तो कुराहरू जतिसुकै हामीसँग कानुनमा हुँदाहुँदै पनि व्यवहारिक रूपमा चाहिँ समस्याहरू रहेको पनि छ। यो कुरालाई चाहिँ हामीले कहाँसम्म पुग्ने त भन्दाखेरि हामीले भोलिको दिनमा स्थानीय सरकारको पनि हामीले वडासम्म पुगेर जाँदाखेरि चाहिँ यो कुराहरू समाधान गर्न सक्छौँ र त्यो अनुसारमा चाहिँ भोलिको दिनमा हामीले यो काम गर्दाखेरि चाहिँ वडा स्तरको पनि हामीले त्यो प्रकारको चाहिँ कार्यक्रम क्रियाकलापहरू बनाउनुपर्छ भन्ने चाहिँ मैले चाहिँ महसुस गरेको छु। र यसरी चाहिँ अहिले यो कुराहरू चाहिँ एउटा हो भने अर्को कुरा चाहिँ अब यसैसँग हामीले जोडेर आउँदै जाँदाखेरि चाहिँ अहिले महिलाहरूको चाहिँ एउटा भनौँ न महिलाहरूमाथि हिंसा भन्दाखेरि पनि महिलाहरूमाथि हुने बलात्कारको कुराहरू बढ्दो मात्रामा अहिले आइराखेको छ। यस विषयमा चाहिँ अब हामीले चाहिँ यस विषयलाई चाहिँ कस्तो भन्दाखेरि यसले चाहिँ राष्ट्रिय रूपले लिइराखेको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ एउटा सबै हामी महिलाहरूले एउटा राष्ट्रव्यापी रूपमा यसको चाहिँ राष्ट्रिय सञ्जालको मार्फत चाहिँ यसलाई कामहरू गर्ने र राष्ट्रिय स्तरमा पनि यो प्रदेश सङ्घीय सरकार मार्फत पनि यसको समाधानीको रूपमा जानुपर्ने एउटा अवस्था सिर्जना भएको छ भने प्रदेशमा पनि प्रदेश स्तरमै यो चाहिँ एउटा महिलाहरूको चाहिँ छलफल गर्नुपर्ने र त्यो हिसाबले चाहिँ यसको इस्युहरूलाई यसको चाहिँ कार्यान्वयनको तहमा लानुपर्ने, कसरी लान सकिन्छ भन्ने कुरालाई चाहिँ घनीभूत रूपमा छलफल गर्नुपर्ने ज्वलन्त उदाहरणहरू अहिले घटनाहरू भएको कारणले गर्दा यो पनि एउटा रहिराखेको छ। र त्यो अनुसारले हामीले पालिका पालिकामा पनि यो चाहिँ एउटा कार्यक्रम गरेर हामीले के गर्न सक्छौँ त भन्ने पहिलो कुरो चाहिँ उहाँहरूको बिचमा हामीले एउटा सुझावको रूपमा लिने, सुझावहरू लिने र त्यस पछाडि चाहिँ हामीले कस्तो प्रकारको यसलाई चाहिँ हामीले चाहिँ क्रियाकलापहरू गर्न सकिन्छ, कार्यान्वयन बाटोमा कसरी जान सकिन्छ भन्ने कुराको चाहिँ यो चाहिँ एउटा राष्ट्रिय इस्यु नै को रूपमा आइसकेको हुनाले यसलाई चाहिँ हामीले लानुपर्छ होला भनेर यो चाहिँ एउटा फरक तरिकाले जानैपर्छ भन्ने हिसाबले पनि चाहिँ म चाहिँ राख्न चाहन्छु। किनभने योभन्दा अगाडि अब हामीसँग जति पनि कानुन भए तापनि आज चाहिँ के अरे कारबाहीको दायरामा लिए तापनि यो घटनाहरू चाहिँ व्यापक रूपमा बढिराखेको कारणले गर्दा एकजना महिला, दुईजना महिला, एउटा सरकार, अर्को सरकारले मात्रै यसलाई समाधानको उपायहरू अझै पनि हुन सकेको छैन। त्यसले गर्दाखेरि अझ यसलाई व्यवहारिक रूपमा चाहिँ कस्तो खालको चाहिँ गर्दाखेरि राम्रो हुन्छ भन्ने खालको कानुनहरू अझै संशोधन गर्नुपर्ने, निर्माण गर्नुपर्ने हो कि यो कुराहरूमा पनि सुझाव आउनुपर्ने हुन्छ। अब अहिले जुन रूपमा कानुन बनाएको छौँ त्यो कानुनले पनि अझै समय के अरे नभएको हो कि अथवा त्यो कानुनको ठुलो भयो कि अथवा के भयो त, व्यवहारिक रूपमा यो चाहिँ हामीले एउटा समीक्षाको विषयवस्तु बनाएर आगामी दिनमा जाँदाखेरि चाहिँ यो घटनाहरू न्यूनीकरण गर्ने, यो घटनालाई चाहिँ उन्मूलन गर्ने कुरामा चाहिँ लाग्न सकिन्छ होला भन्ने चाहिँ मलाई लागेको छ। त्यसो हुँदाखेरि यहाँहरूको धेरै राम्रो कुराहरू आयो। मैले यहाँ सुनिरहँदाखेरि चाहिँ हामीसँग चाहिँ आदिवासी जनजाति महिलाहरूको सिप चाहिँ एउटा पेय पदार्थहरू जुन रूपमा हामीले उत्पादन गर्छौँ यसको लागि ब्रान्डिङ गर्ने कुराहरू, यो के भइरहेछ कसो भइरहेछ भन्ने कुराहरू पनि हामी कहाँ यहाँहरूले चाहिँ एउटा चासोको रूपमा पनि आइराखेको छ। यो कुरा चाहिँ हामीले पनि हाम्रो प्रदेशको सरकारको नीति तथा कार्यक्रममा पनि राखेर पारित पनि भइसकेको छ र यसलाई अगाडि बढाउने कुराहरू पनि हाम्रो चाहिँ आगामी दिनमा हुने कुराहरू पनि यहाँहरूसँग राख्न चाहन्छु। तर धेरै चाहिँ कानुनको निर्माणदेखि लगायत विभिन्न क्रियाकलाप गतिविधिहरू, अब नयाँ चाहिँ इस्युको कामहरू महिला सम्बन्धीको सामाजिक विकास मन्त्रालयले पनि धेरै गर्ने भएकोले गर्दाखेरि योचोटिको बजेटमा पनि राम्रो चाहिँ कानुनी हिसाबले चाहिँ नीति कार्यक्रम तर्जुमा गरेर चाहिँ अहिले चाहिँ विनियोजन बजेट निर्माण गरेको छ। त्यसले गर्दाखेरि आगामी दिनमा त्यसले ठुलै सहयोग।